स्वस्थानी व्रतकथा अध्याय 23।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो।
गोमाजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बराहीको घर पुगेर मेरो घरमा सप्तऋषिहरू आइपुगेका छन्, यो धागोको पान ल्याऊ, तिनलाई खान दिन्छु भनेर भनिन्। त्यति गोमाले भनेको सुनेर बराहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनी पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषिहरू आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो लिनु पर्दैन, पान लगेर सप्तऋषिहरूलाई खान दिनुहोस् भनेर आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको त म पापिनीको हातको खानु पर्ला भनेर हिँडिसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरेर बसिन्। केही बेरपछि कुचो लिएर घर बढारू भनी पिरुका उठाउँदा उनीहरूले छोडेर गएको 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हातखुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्का उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता च्यातेर चियाउन लागे र बिछ्यौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराइरहेकी छौ भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्का उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस कोर्न धेरै टाढा जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिए, परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। त्यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 खोटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झटपट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्।
मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोर रहेछ। त्यही बटुली गङ्गामा लगेर प्रवाह गरे। अनि दश गात्रा आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिए र म घर आइपुगेँ। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढा पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ छौ मलाई पनि त्यही लैजाऊ। तिमी बिना यो जीवनमा कसरी राखु भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेतायो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नुपर्छ। अतः अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानापिना पनि कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनि पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। त मलाई सम्झेर म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँदछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतका प्रभावले गण्डकीबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा कोही पनि छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिए राजा खोज्न लगाइएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तो शङ्खकपाल भूषित करो मालस्ति मालाधरो देवोदरपति स्म। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य स्वरूप भएको श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका, बलि र दशैंको यज्ञ मथन गर्ने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। यस्तै अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई यस्तो तेजको युक्त भएको देखि आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चिन्तनको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महातारीले भनेको सुनि नवराजले गण्डकी गङ्गा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भने। त्यति नवराजले भनेको सुनि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्।
सधैँ उनको भक्तिमा चित्त लागिरहोस्। यति भनेर स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गरेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत गरेर लावण्य देशतर्फ हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां ब्रह्म स्वस्थानी व्रत कृत वर्णनाम त्रयोविंशो अध्याय।
नयतु मङ्गलम् सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण।